नेताहरूमाथि धमाधम मुद्दा, ओलीको पूर्वाग्रह कि सुशासनको प्रयास, नेकपा यसको नेतामाथि भ्रष्टाचारको डाम, राजनीतिक प्रतिशोध कि अख्तियारको काम। बाजुराको बामका बजारमा आगलागी, 35 पसल ध्वस्त हुँदा 8 करोड भन्दा बढीको क्षति। नेपालमा कसरी आयो पतञ्जलि प्रकरण, प्रधानमन्त्रीमाथि नै मुद्दा चल्नुको धरातल के हो, यसबारे ठुलो खबर। तरुण दलको भवन बनाउन सहरी विकास मन्त्रालयबाट आयो 3 करोड बजेट। काङ्ग्रेस सरकारको हातमा छ तर सत्ताको चाबी वामपन्थीसँग छ भन्दै शेखर कोइरालाको जिकिर। एकै पैसा खाएको छैन, अदालतले न्याय दिनेछ भन्दै माधव नेपालको भनाई। पतञ्जलि जग्गा प्रकरणमा पार्टी अध्यक्ष मुछिनु भएको छैन भन्दै घनश्याम भूषालको आह्वान। पहिरोले नेपाल चीन सीमाको 31 नम्बर स्तम्भ पुरियो। युक्रेनको खारसिङबाङबाट रुसद्वारा मिसाइल र ड्रोन आक्रमण। शिक्षा मन्त्री भन्छन् असार 15 गतेसम्ममा शिक्षा विधेयक पास हुन्छ। रविमाथि समेत आकर्षित हुन सक्छ सम्पत्ति शुद्धिकरणको नयाँ नजिर। माधव नेपालको मुद्दाबारे ओलीको टिप्पणी, अख्तियार प्रयोग हुने संस्था होइन। मानव तस्करीको नयाँ ट्रेन्ड, भिजिट भिसा सेटिङ मिले विदेश नमिले घर फिर्ता। चेकिङको क्रममा महिलामाथि हातपात, दुई प्रहरीमाथि छानबिन सुरु। आफ्नो भान्जा बैंकको सिडिओ भएको बेलामा माधव नेपालले पतञ्जलि योगपीठी जग्गामा चलखेल गर्नुभयो भन्दै नेताको आक्रोश। प्रधानमन्त्री ओलीको निर्देशनमा माधव नेपालमाथि मुद्दा चलाइएको भन्दै शेखर बहादुर कुँवरको भनाई। भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन हुनुपर्छ, राजीनामा दिने नदिने गृहमन्त्रीमा भर पर्छ भन्दै साईको भनाई। बदलाको भावनाले म माथि भ्रष्टाचारको मुद्दा लगायो भन्दै अध्यक्ष नेपालको जिकिर। सहरी विकास मन्त्रालयमा मात्रै 32 अर्ब जतिको चलखेल भइरहेको छ भन्दै वर्षमान पुनको आरोप। पतञ्जलि जग्गा प्रकरण याक एन्ड यतिका सञ्चालक विरुद्ध पनि मुद्दा दायर। काठमाडौँ महानगरपालिकाले न्यायिक समितिमा आउँदा सबैभन्दा बढी भवन खाली गराइदिने विवाद। नगर प्रहरी प्रमुख जोशी भन्छन् मेयरज्यूबाट सकारात्मक सन्देश आएको छ, म सबैको साझा हो। माधव नेपाल भन्छन् पार्टी कमजोर भए कसैले मान सम्मान गर्दैनन्, विचार मिल्नेसँग सहकार्य गर्छौँ। एमालेमाथि भइरहेको डरलाग्दो हमला, ओलीजीले यताउता बोल्दिनाले यो भएको भन्दै ईश्वर पोखरेलको दावी। ओलीलाई गर्नुपर्ने फोन देउबाले प्रचण्डलाई किन गरे, यसबारे ठुलो खबर। केदारनाथ जाँदै गरेको हेलिकप्टर सडकमै आपतकालीन अवतरण, कारमा ठोकियो। माधव नेपाल मुछिएको पतञ्जलि प्रकरणमा झलनाथ खनालको प्रतिक्रिया, त्यो अदालतको विषय बनिसकेको छ। प्रहरीमाथि गाउँपालिकाका अध्यक्षको आम चकारी, जनतालाई दुःख दिएको आरोप। राप्रपाका युवा संगठनले भन्यो तरुण दलको भवन निर्माण गर्न राज्य कोषको रकम दुरुपयोग भयो। पतञ्जलि जग्गा प्रकरणमा एमाले पूर्वाग्रह राख्यो भन्न मिल्दैन भन्दै उपाध्यक्ष पोखरेलको भनाई। ट्रम्पले भने रुस र युक्रेनलाई केही समय लड्न दिउँ उचित हुन्छ। सुदन किराँतीको विश्लेषण, नेकपा फुट्न गल्ती भयो, अब अर्को कुनै शक्ति उदाउन सक्छ। अमेरिकामा 4 नेपालीको गोली प्रहारबाट मृत्यु, यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, पारस अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस नेउपाने सदाझै फेरि पनि मुख्य मुख्य विशेष अपडेटहरूको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल पारस अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। नेताहरूमाथि धमाधम मुद्दा चलिरहेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, संघीय संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर संयुक्त सरकार गठन भए पश्चात नेताहरूमाथि धमाधम मुद्दा चल्न थालेको बताएको छ। संयुक्त सरकार गठन भएको 11 महिनाको अवधिमा सत्तापक्ष र प्रतिपक्ष दलका गरी 3 जना बहालवाला सांसदहरू विरुद्ध विभिन्न कसुरमा मुद्दा दायर भएका छन् भने जसको पछिल्लो उदाहरण हुन् रौतहट क्षेत्र नम्बर 1 का विजयी सांसद माधव कुमार नेपाल। प्रतिपक्षमा रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको भने पतञ्जलि जग्गा घोटाला प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जना विरुद्ध अख्तियारले बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले अदालतमा मुद्दा दायर गरेसँगै अध्यक्ष नेपालको प्रतिनिधि सभा सदस्य पद स्वतःका लागि निलम्बन समेत परेको छ भने यसअघि नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेतको पनि अख्तियारले नै विशेष अदालतमै भ्रष्टाचार सम्बन्धी मुद्दा दायर गरेपछि पद निलम्बन समेत भएको थियो। सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 2 बाट विजयी सांसद बस्नेत विरुद्ध अख्तियारले जेठ 1 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो भन्दै बताएको छ। साथै पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सभापति रवि लामिछाने विरुद्ध पनि काङ्ग्रेस एमाले गठबन्धन सरकारकै पालामा मुद्दा चलाइएको छ भने उनी विरुद्ध 2081 पुस 7 गते कास्की जिल्ला अदालतमा सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको पूरक अभियोग पत्र दर्ता समेत भएको थियो भने पूरक अभियोग पत्र दर्तापछि चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य लामिछानेको पद सांसद पद निलम्बन समेत परेको थियो भने अहिले उनी कारागारमा समेत रहेका छन् भन्दै बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा सत्तापक्षदेखि प्रतिपक्षमा रहेका दलका प्रभावशाली नेताहरू विरुद्ध एकपछि अर्को गरी भ्रष्टाचार मुद्दा अदालतमा दायर हुन थालेपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भइरहेको बताएको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपाल विरुद्ध पनि अदालतमा मुद्दा दायर भएपछि कतिपयले भ्रष्टाचार गर्ने नेताहरू कारबाहीको दायरामा आउन थालेको भन्दै खुसी व्यक्त गरिरहेका छन्। कतिपयले भने प्रधानमन्त्री ओलीको विरोधहरूमा तर्साउन अख्तियारको सहारा लिएको टिप्पणी समेत गरिरहेका छन् भन्दै बताइएको हो। पूर्व प्रधानमन्त्री नेपाल र उनको दल एकीकृत समाजवादीले आफूहरूमाथि प्रधानमन्त्री समेत ओलीले पूर्वाग्रह साधेको समेत आरोप लगाइरहेका छन् भने काठमाडौँ मुद्दा दायर भएको खबर पाए लगत्तै गृह जिल्ला रौतहटमा पत्रकारहरूसँग कुराकानीमा नेपालले प्रधानमन्त्री ओलीकै निर्देशनमा आफू विरुद्ध मुद्दा दायर गरिएको पनि दावी गरेका थिए भन्दै बताएको हो। त्यसैगरी बाजुराको बुढीगङ्गा नगरपालिका 6 बामका बजारमा शुक्रबार भएको आगलागीमा उत्तेजित क्षति समेत भएको बताएको छ भने प्रहरीका अनुसार नवदुर्गा होटलमा खाना पकाउने ग्यासको सिलिन्डर पड्किएर सुरु भएको आगलागीमा 35 पसल जलेर नष्ट भएका थिए भन्दै बताएको छ भने घटनामा 8,47,85,000 रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक देवबहादुर चौधरीले बताउनु भएको छ। प्रहरीको तथ्याङ्क अनुसार सर्वाधिक क्षति योगनाथ नेउपानेलाई भएको छ भन्दै बताएको छ भने उनको किराना पसल नष्ट हुँदा 1,80,00,000 रुपियाँको क्षति भएको बताइएको छ। यसैगरी आगलागीबाट तोयानाथ नेउपानेको 1,50,00,000, छत्र थापाको 1,50,00,000 र धनबहादुर साउदको 1,50,00,000 रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक विवरण प्रहरीले निकालेको समेत जनाएको छ भने आगलागीबाट दीपक साउद, रामु ऐडी, तुल कटवाल र उद्यम थापाको पसलको क्षतिको मूल्य खुल्न बाँकी रहेको बताएको छ। आगलागीमा परी फेन्सी पसल, मेडिकल, इलेक्ट्रोनिक पुस्तक पसल र होटल समेत डढेका थिए भन्दै बताएको छ भने आगलागीबाट भतराज गिरुको सुप्र प्र 01001 प 4681 नम्बरको मोटरसाइकल समेत जलेको बताएको छ। शुक्रबार अपराह्न 3:30 आगो लाग्न सुरु भएको थियो भने आगो निभाउन दमकल नहुँदा क्षति धेरै भएको पीडितहरूले गुनासो समेत गरेका छन्। स्थानीय तहमा दमकल भएको भए बढी क्षति हुनबाट जोगिने थियो, पीडित छत्र थापाले हामीलाई जानकारी समेत दिनुभएको बताउनु भएको हो। त्यसैगरी सर्वोच्च अदालतले अहिले साथमा नदेखिए पनि कुनै समय खातामा रहेको रकम वा सम्पत्तिबारे सम्बन्धित व्यक्तिले नै जिम्मेवारी लिनुपर्ने दृष्टिकोणसहित नयाँ नजिर स्थापित समेत गरिएको छ भने पहिलो खातामै देखिए पनि अहिले साथमा नभएको सम्पत्तिको जिम्मा लिनु नपर्ने भन्ने यसअघिको नजिर प्रतिस्थापन गर्दै सर्वोच्च अदालतले आफ्नो स्वामित्वमा रहेका सम्पत्तिमा पुष्टि हुने गरी स्रोत खुलाउन सक्नुपर्ने व्याख्या समेत गरेको छ भने सर्वोच्च अदालतले यो नजिरले भ्रष्टाचारबाट आर्जन हुने गैरकानुनी सम्पत्ति र सम्पत्ति शुद्धिकरणको मुद्दामा नयाँ मानक बनेको छ। यो नजिर गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोप लागेदेखि सम्पत्ति शुद्धिकरणको अभियोग खोपेहरूका हकमा समेत आकर्षित हुने देखिन्छ भन्दै बताएको छ भने सहकारी ठगीको आरोप खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि समेत सम्पत्ति शुद्धिकरणको अभियोग रहेको छ भने सहकारीबाट अपचलन गरेका आर्जन आफ्नो खातामा राखेर सम्पत्ति शुद्धिकरण गरेको आरोप खेपिरहेका लामिछानेको मुद्दामा यो नजिर आकर्षित हुने देखिन्छ भन्दै बताएको। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रयोग हुने संस्था नभएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई समेत प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो भने मोरङको कटहरी गाउँपालिका 2 हल्लीबारीमा 20 बेड क्षमताको जीवन विकास सामुदायिक अस्पताल तथा टेक्निकल एजुकेसन फाउन्डेसनको उद्घाटनपछि बाहिरिने क्रममा उनले अख्तियार प्रयोग हुने संस्था नभएको बताएका हुन्। माधव नेपालमाथि प्रतिशोध साध्न अख्तियारले प्रयोग गरिरहेको हो भन्ने पत्रकारहरूले प्रश्नमा प्रधानमन्त्री ओलीले भने अख्तियार प्रयोग हुने संस्था होइन, काम गर्ने संस्था हो भन्दै आफ्नो धारणा समेत राखेको केपी शर्मा ओलीले बताउनु भएको हो। त्यसैगरी आकर्षक भविष्यको सपना देखाएर भिजिट भिसामा विदेश पुर्याउने र त्यहाँबाट विभिन्न मुलुकमा घरेलु कामदारका लागि नेपाली चेलीहरूलाई भेडा बाख्रा झैँ बेच्ने डरलाग्दो जालो सक्रिय रहेको तथ्यहरू सार्वजनिक भएका छन्। यो भयावह खेलमा सहकारी अध्यागमन कार्यालयका कर्मचारीदेखि ट्राभल एजेन्सी, कन्सल्टेन्सी र बिचौलियाहरूको सङ्गठित गिरोह नै संलग्न रहेको र यसले मानव तस्करी तथा बेचबिखनको विकालहरूका रूपमा लिइरहेको पनि देखिएको बताएको छ। विशेष गरी महिलाहरूलाई लक्षित गरी सञ्चालित यो अवैध धन्दामा सेटिङको भरमा विमानस्थलबाटै सहजै बाहिरिने पठाउने र दुबईलाई ट्रान्जिट बनाएर खाडी मुलुकहरूमा पुर्याई लाखौंमा बिक्री गर्ने गरिरहेको पनि देखिरहेको बताएको छ भने यो विषयमा गृहमन्त्री रमेश लेखकमाथि समेत छानबिन भइरहेको बताएको छ। भिजिट भिसाको नाममा नेपालीमाथि दलालदेखि सरकारी कर्मचारीसम्म मानव तस्करको धन्दामा लाग्दै आएका छन्। खास गरी दुर्गम भएका अशिक्षित र इमान्दार नेपाली भिजिट भिसाको ललिपपमा मानव बेचबिखनको शिकार भइरहेका छन् भन्दै बताएको छ। यो प्रकरणमा गृहमन्त्री रमेश लेखकदेखि सञ्चालक तथा कार्यकर्ताहरू विभिन्न रूपमा मुद्दा दर्ता हुन थालेको बताएको छ भने भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि ठूलो मुद्दा लगाउनु पर्ने नेपाली भिजिट भिसा प्रकरणमा मुछिएका व्यक्तिहरूको आलङ्कन समेत रहेको बताएको छ भने विशेष गरी मानव तस्करीको नयाँ ट्रेन्ड समेत चल्न थालेको र भिजिट भिसामा सेटिङ मिले विदेश नमिले घर फिर्ता भन्ने तथ्याङ्क समेत उल्लेख भएको बताएको हो। त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने बताएका छन्। तर गृहमन्त्री रमेश लेखकले राजीनामा दिने वा नदिने भन्ने कुरा स्वयं लेखकका निर्भर रहने बताएको उहाँले बताउनु भएको छ भने शनिबार रिपोर्टर्स क्लब नेपालमा आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने बताएका हुन्। उनले भने, हामीले यो प्रकरणमा सत्य तथ्य बाहिर ल्याउनलाई छानबिनका लागि छानबिन समिति बनाउनुपर्छ भनेका छौँ। अहिलेको गृहमन्त्री मात्रै नभएर कतिपय गृहमन्त्री, सचिव र अध्यागमनमा खटिएका छन्। जो जो दोषी छन् सबै कारबाहीको दायरामा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। मानव तस्करको अपराध गर्नेलाई कानुनी दायरामा ल्याएर उनीहरूलाई देशबाट लखेट्नुपर्छ भन्ने हाम्रो धारणा भन्दै उहाँले बताउनु भएको हो। त्यसैगरी पतञ्जलि योगपीठ तथा आयुर्वेद विद्यालयको नाममा दिएको जीवन अनियमिततामा प्रकरणमा रामेश्वर सराफ र उनका छोरा अरुण कुमार सराफ पनि मुछिएका छन् भन्दै बताएको छ भने उक्त अनियमिततामा प्रकरणमा अख्तियारले दुरुपयोग अनुसन्धान आयोगले सराफका बाबु छोरासहित 93 जना विरुद्ध अदालतमा मुद्दा दायर समेत गराएको थियो। राधेश्वर सराफ याक एन्ड एती र हायात एजेन्सी होटलका सञ्चालक समेत हुन् र उनको 2088 सालमै मृत्यु भइसकेको छ। मृतक सराफ र उनका छोरा विरुद्ध अख्तियारले मुद्दा दायर गरेको भन्दै बताएको छ भने राधेश्वर सराफको मृत्यु भएकाले भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम उनका हकमा अरुण कुमारलाई बिगो असुल उपयोग गर्ने र प्रयोजनमाथि प्रतिवादी बनाउने समेत भएको बताएको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूले कुनै पनि अनुचित काम नगरेको बताएका छन्। शनिबार काठमाडौँमा पार्टी निकट मधेस प्रदेश सम्पर्क कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफूमाथि पूर्वाग्रह राखेर भ्रष्टाचारको मुद्दा दर्ता गराएको भन्दै आफूले कुनै अनुचित काम नगरेको बताएका हुन्। नेपाली राजनीतिलाई आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण रहेको र त्यसलाई देखेर कतिपय व्यक्तिहरू आत्तिएको पनि उनको भनाइरहेको थियो। अध्यक्ष नेपालले केही व्यक्तिहरूलाई बदलाको भावनाले पोलिरहेको भन्दै त्यसको कारण आफूमाथि भ्रष्टाचारको मुद्दा लगाउनु पहल भएको जिकिर समेत गरेको उहाँले बताउनु भएको हो। त्यसैगरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी विरुद्ध डरलाग्दो ढङ्गले हमला भइरहेको बताएका छन्। पार्टी निकट ओखलढुङ्गा लिखु काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै उनले पार्टी अध्यक्ष ओलीको अभिव्यक्तिको कारणले भने एमाले विरुद्ध प्रहार भएको पनि दावी गरेका छन्। उनले भने कोही कोहीले ओलीजीले यताउता बदलिनुहुन्छ भन्ने त्यसैले विरोध बढे भन्छन्, अनि हाम्रा कतिपय भला दामी साथीहरूलाई हो जस्तो लाग्छ, उहाँहरूले त्यो बोलेको कटाक्ष गरेको बिम्ब लगाएर बोलेको कारणले होइन, म पुरा जिम्मेवारीका साथ भन्न सक्छु। वरिष्ठ उपाध्यक्ष पोखरेलले काङ्ग्रेस र माओवादीले छिमेकीसँग राष्ट्रियताको पक्षमा एमाले जस्तो दृढताको साथमा अडान लिन नसक्ने दावी गरेका छन्। उनले भने एमाले राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिने ठाउँ हो, जुन शक्तिको मतियारले नेपाललाई कमजोर बनाउन चाहन्छन् तिनीहरूले एमालेमाथि हमला गर्दछन् भन्दै आफ्नो धारणा समेत राखेको उहाँले बताउनु भएको हो। त्यसैगरी शनिबार दिउँसो भारतीय राज्य उत्तराखण्डको रुद्रपुरमा जिल्लामा एउटा हेलिकप्टर सडकमा आपतकालीन अवतरण गरेको छ। भारतीय सञ्चार माध्यमका अनुसार क्रिस्टल एभिएसन प्राइभेट लिमिटेडको यो हेलिकप्टर 5 यात्रु लिएर केदारनाथ जाँदै गरेको थियो, तर प्राविधिक गडबडी देखिएपछि पाइलटले हेलिकप्टरलाई सडकमा अवतरण गरेका हुन्। घटनाको जानकारी पाउने बित्तिकै प्रशासनले घटनास्थलमा टोली पठाएर हेलिकप्टर सडकबाट हटाएको थियो भने जिल्ला पर्यटन विकास अधिकारी तथा हेली सेना नोडेल अधिकारी राहुल चौबिसेले भने केन्ट्रेस एभिएसन प्राइभेट लिमिटेडको हेलिकप्टर बारुवा स्थित आफ्नो आधारबाट 5 यात्रु लिएर केदारनाथ धामका लागि उडान भइरहेको थियो। यस क्रममा हेलिकप्टरमा केही प्राविधिक गडबडी भएको थियो। उनले थपे पाइलटले समयमै समस्या थाहा पाएर नजिकै खाली बाटो देखेपछि आपतकालीन अवतरण गराए। हेलिकप्टरमा रहेका 5 यात्रु सुरक्षित छन्, पाइलटलाई भने सामान्य चोट लागिरहेको छ भन्दै बताएको छ। साथै राहुल चौबिसेका अनुसार आपतकालीन अवतरणका क्रममा सडकमा पार्क गरिएको कारमा समेत क्षति भएको बताइएको हो। त्यसैगरी अमेरिकाको भर्जिनियामा एकै परिवारका 4 जना नेपालीको हत्या भएको छ भने भर्जिनियाको मानपास पार्कमा रहेको एउटा घरमा गए राति 2 बालबालिका र 2 वयस्क लगायतलाई गोली हानी हत्या गरिएको अवस्थामा फेला परेको स्थानीय प्रहरीले जानकारी समेत दिएको छ भने 2 वर्षीय बालक, 8 वर्षीय बालिका, 38 वर्षीय सन्तोष परिवार र 36 वर्षीय अन्जु श्रेष्ठ गोली लागेर मृत अवस्थामा फेला परेको प्रहरीले जानकारी समेत दिएको छ भने घटनास्थलबाट एउटा बन्दुक बरामद समेत भएको छ र छिमेकीका अनुसार सो परिवार करिब 6 महिना अघि नै नेपालबाट पुगेको थियो। चारैजनाको गोली लागेर मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ भने मानपास पार्कमा प्रहरीले हत्या वा आत्महत्याको विषयमा थप अनुसन्धान भइरहेको जानकारी समेत दिएको बताइएको छ। त्यसैगरी तरुण दलमा भाँडभैलो देखिएता नेपाली काङ्ग्रेसले भातृ संस्था तरुण दलको भवन निर्माणका लागि सहरी विकास मन्त्रालयले 3 करोड बजेट विनियोजन समेत गरेको छ भने मन्त्रालयले गणेशमान सिंह स्मृति भवन निर्माण शीर्षकमा बजेटमा विनियोजन गरेको हो। मन्त्रालयले गणेशमान सिंह स्मृति भवनको नाममा बजेट विनियोजन गरेको भए पनि त्यो तरुण दलको भवन समेत रहेको बताएको छ। तरुण दलका अध्यक्ष विद्वान गुरुङले वक्तव्य जारी गर्दै भवन निर्माणका लागि बजेट विनियोजन गरेकामा धन्यवाद भनेका छन्। गुरुङले बजेटका लागि पहल गरिएको भन्दै पार्टी सभापति शेरबहादुर देउवालाई धन्यवाद समेत दिएका छन्। सहरी विकास मन्त्री काङ्ग्रेसकै प्रकाशमान सिंह हुन्। तरुण दलले उनलाई पनि बजेट विनियोजन गरिदिएको भन्दै आभार प्रकट समेत गरेको देखिरहेको छ। त्यसैगरी चेकिङको क्रममा महिलामाथि हातपात गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय कैलालीले 2 जना प्रहरी कर्मचारीमाथि छानबिन सुरु गरेको छ। जेठ 23 गते बेलुका करिब 5:15 टीकापुर नगरपालिका 7 स्थित हुलाकी राजमार्ग खैरेपुरी चेकपोस्टबाट खटेका प्रहरी कर्मचारीले चेकिङका क्रममा स्थानीय बासिन्दा 29 वर्षीय राजकुमारी कुँवर शाहमाथि दुर्व्यवहार तथा हातपात गरेको आरोप लागेको बताएको छ भने शाहले इलाका प्रहरी कार्यालय टीकापुरमा निवेदन दर्ता गराउँदै घटनाबारे छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेकी हुन्। साथै घटनाको भिडियो समेत सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रहरीको भूमिका विवादित समेत बन्दै गइरहेको छ भन्दै बताइएको हो। त्यसैगरी नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य दलबहादुर शाहीले पतञ्जलि योगपट्टि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको संलग्नता छैन होला भनेर अनुमान गर्न नसकिने बताएका छन्। शनिबार रिपोर्टर्स क्लबमा नेपालमा आयोजित पत्रकार सम्मेलनमा सम्बोधन गर्दै उनले आफ्नो भान्जा बैंकको सिडिओ भएका बेलामा प्रधानमन्त्री नेपालले पतञ्जलि योगपट्टिको जग्गा चलखेल गरेको दावी समेत गरेका हुन्। तत्कालीन अवस्थामा पतञ्जलिमा चलखेल गरेको पैसा माधवले पार्टी कर्जा गर्न प्रयोग गरेको पनि उनको आरोप समेत रहेको बताएको छ भने उनले अहिले हामीलाई एमाले फसायो, ओलीले षड्यन्त्र गर्यो भन्नुहुन्छ, तर यो जग्गा प्रकरण त उनकै पालामा भएको हुन सक्ने उहाँले आलेखन समेत गरेका छन् भने विशेष गरी आफ्नो भान्जा बैंकको सिडिओ भएका बेलामा माधव नेपालले पतञ्जलि योगपट्टि जग्गामा चलखेल गर्नुभएको भन्दै आरोप लगाएको समेत उहाँले बताउनु भएको हो। त्यसैगरी रुसले युक्रेनको दोस्रो ठूलो सहर खार्सीबाङमा मिसाइल र ड्रोन आक्रमण समेत गरेको छ भने आक्रमणमा परी 3 जनाको मृत्यु हुनुका साथै दर्जनौं मानिस घाइते भएका छन्। शनिबार खर्सीबाङबाट निशाना बनाउँदै रुसले मिसाइल र ड्रोनबाट कम्तीमा 40 विस्फोट गराएको त्यहाँका मेयर इगोर टेबेरले उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यम सिनियनले समेत जनाएको छ। यसै विषयलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि रुस र युक्रेनलाई केही समय लड्न दिनु उचित हुने बताएका छन्। जर्मनीका च्यान्सलर फ्रेडरिक मर्जनसँग रुस युक्रेनको विषयमा कुराकानी क्रममा ट्रम्पले दुवै देशलाई केही समय लड्न दिन उचित हुने बताएका हुन्। मर्जुनले युद्ध रोक्नका लागि रुसी राष्ट्रपति पुटिनमाथि दबाब बढाउन ट्रम्पलाई आग्रह गरेका थिए भने तर ट्रम्पले अहिलेलाई छाडिदिनुपर्ने भन्दै बताएका छन्। मैले नकारात्मक रूपमा भनेको होइन, तर यी दुवै देशलाई केही समय लड्न दिनु उपयुक्त हुन्छ, ओभेल अफिसमा मर्जसहितको छलफलमा ट्रम्पले भनेका थिए भन्दै बताएको हो। दर्शक महानुभावहरू, यससँगै आजका मुख्य मुख्य समाचारहरू तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि मुख्य मुख्य विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।